चाहिँ अरूको ए पराठा चाहिँ आइपुग्यो नानीको चाहिँ। उसको पराठा आइपुग्यो। हाम्रो पर्क मोमो, बिफ मोमो आउनु बाँकी नै छ।
यहाँ बस्नु भएको छ कि त्यहाँ छैन चौकी?
छैन, छैन, कहाँ झार्नु भयो होला बाहिर।
बाइकतिर कसैले त उयोतिर पो हुन्छ है?
हेलमेटतिर छ नि त कि?
हेलमेटतिर पो हुन्छ।
एउटा चाहिँ कम्ती छ है दाजु।
पर्कमा चाहिँ एउटा कम्ती छ पर्कमा। हुन्छ, मेरो पनि आयो साथीहरू है। पाक्दैछ।
पर्क र एउटा उयो फाले।
फाले?
फाले होइन?
खाऊ न।
पाउनुभयो? हजुर, पाएँ। केमा थियो?
उयो बाइकमा रहेछ। हुन्छ, thank you. Thank you.
उयो कम्ती यता
अह।
बाइक र स्कुटीको त त्यही हुन्छ नि, प्रायः त स्कुटीमै प्रायः हुन्छ।
हो त।
पर्सि बिहान
गुड आफ्टरनुन एभ्रिवान है। अनि हामी चाहिँ लाग्दैछौँ घर, राबङ्ला।
अनि पर्सि निकासै जानु भन्न अन्त त्यसो अन्त अगनसँग अन्त। मान्छे भन्नु भन्न अन्त। आबेनसँग जानु।
हामी चाहिँ दामथाङ नाट्यौँ है। हेर्दै गर्नुहोस् होला, म घरमा पुगेर तपाईँलाई अपडेटहरू देखाउने छु। चाहिँ साथीहरू सब्जी गर्ने है, सब्जी लगेर जाने। आयो। अब बोकौँ न, साग पनि बोकौँ, चाहिने साग पनि बोकौँ न। यो कसरी बिटा त? यो हो? यो एक बिटा लान्छु। अलिक कम्ती हुँदैन? 200। हजुर। खाने? डल्ले लानु त, डल्ले छ होला हौ उतै। ऊ चाहिँ गाजर खाने अरे हौ। यो गरेर।
सानो सानो त के चल्छ? पक्कै बेसी पनि रहेछ तपाईँलाई।
ए, हुन्छ।
अरू?
हुन्छ। हामी चाहिँ सब्जी किन्यौँ है गाडीमा। कस्तो हामी चाहिँ सब्जी किनेर पनि लाग्यौँ है। नानी, त्यति खाइदिएको, ऊ चाहिँ गाजर खा। ऊ चाहिँ अलिक बिमारी बिमारी छ नि त, बिसन्चो छ। बिहान खोले खाएको मात्रै, अहिले लन्चमा केही खानु मानेन। ऊ चाहिँ खरायो भइरहेको छ अहिले गाजर खाएर। चिरुपाते खुकुरीमा लाहा छ कि छैन? साथीहरू, हामी पर अब कहीँ कता पर मिठो पाउँछ अरे खाजा, त्यहाँ गएर खाजा खानेछु साथीहरू। मेरो कपाल पनि चिसै छ आज त।
हाल्यो?
हालेँ त।
ए, म बस्छु।
त्यत्रो कपालै पुरा चिसो भएर नि।
सुप पनि मजाको नि अब, एकदम बाक्लो सुप थियो अब।
मिठो पाउँछ अरे खाजा। हामी आउँदा चाहिँ तल मङ्गलीदेखि हिँड्दा चाहिँ
दिनधुमा भएको रहेछ। कहाँबाट कहाँ आउँदैछ।
घाम कस्तो लागिरहेको थियो यहाँ त हेर्नुहोस् त, दामथाङ तेर्सो त यस्तो भइरहेछ, यस्तो डरलाग्दो धुम्म आइरहेको छ। हुस्से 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 दामथाङमा आइपुग्नु आँट्यौँ हामी।
हामी चाहिँ यहाँतिर खाजा खाने, यहाँ रहेछ दोकान।
एजुकेसनले पौडी होइन, एजुकेसनलाई त म त ठिक छ जस्तो लागेको थियो। के खालको हो?
हाम्रो चाहिँ मोमो पनि आयो साथीहरू, म चाहिँ खानु सुरु गरेँ ल।
त्यो फर्स्ट म्याच एजुकेसन होइन पर भन्दाखेरि कस्तो अगाडि थियो है।
फर्स्ट म्याच चाहिँ के त म चाहिँ होइन एजुकेसन एक फाइनल चाहिँ खेल्ने भनेर।
त्यस्तै हुन्छ लिगमा चाहिँ। लिगमा त्यस्तै हुन्छ।
खाजा साजा पनि खाइसक्यौँ। साँच्ची नै लास्ट मिठो थियो हो। अस्ति नै हाम्रो जोजोहरू त अस्ति नै आएर खानुभएको रहेछ, त्यहीँ खाउँ भनेर चाहिँ हामी त्यहाँ यति मिठो पाउँदो रहेछ बिफ मोमो, पर्क मोमो अनि थुक्पाहरू, पराठा।
नाम चाहिँ दिछेन पोङ फास्टफुड।
है दिछेन फुङ अरे त्यो क्यान्टिनको नाम चाहिँ, फास्टफुड रहेछ पर। कस्तो मिठो पाउँदो रहेछ। यो चाहिँ एक्चुली तपाईँहरूलाई कहाँ भन्नुपर्दाखेरि दामथाङ रोड, दामथाङ बजार चाहिँ पुग्नु पर्दैन रहेछ, अलिकति बिचमा यता।
बिमार भएर मिठो छ, मिठो भयो।
ल हामी चाहिँ लाग्यौँ पनि साथीहरू। अब बजारमा छ, राबङ्ला बजारमा गएर हामी अलिअलि सौदाहरू किन्नु छ, त्यहाँदेखि चाहिँ सिधै घर लाग्नेछौँ हामी चाहिँ। अब घर जानेपट्टि चाहिँ अलिक रफ रोड छ साथीहरू होइन। अनि हाम्रो चाहिँ यस्तो छ, कार्पेटिङ छैन यता चाहिँ। मेन रोडदेखि चाहिँ हाम्रो गाउँ पस्ने बाटो हो यो चाहिँ। खोला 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 छ साथीहरू। हाम्रो गाउँमा चाहिँ खोला छ, झरनाको चिसो पानी। स्कुल हो साथीहरू, स्कुल छ है। घर पनि आइपुग्यौँ साथीहरू। सेवा रह्यो भाउजू भर्खर हजुर। अनि हामी चाहिँ आइपुग्यौँ है। हाम्रोमा चाहिँ अहिले अर्ग्यानिकले गर्दाखेरि चाहिँ एकदम स्टोन भिलेजले गर्दाखेरि चाहिँ यहाँतिर घरमा यस्तो बनाएको छ है साथीहरू। हेर्नुहोस्, आउँदाखेरि तपाईँहरूलाई टुर गराइदिइहालेको, देखाइदिइहालेको। अर्ग्यानिक स्टोन भिलेज बिरानो भएको छ घरहरू चाहिँ अहिले। यता सबैजना सँगै आयौँ। बुहारी ल सेवारो। यता पुरा बिजी रहेछ हाम्रो बुहारी। यता हाम्रो मेरो सानो मामा। हामी चाहिँ आइपुग्यौँ। तपाईँहरूलाई आउनु सब किचनकै भिडियो तपाईँहरूलाई देखाउने छु आज। तपाईँहरूलाई नेक्स्ट टाइम यता बसौँ, यहाँ बसौँ।
हुन्छ।
हामी चाहिँ आज एकै साथमा भाइबहिनीहरू पनि गान्तोकबाट आएको रहेछ, बहिनीहरू सबैजना हो।
म चाहिँ अस्ति आएको है।
बुहारी मेरो सबैजना आज चाहिँ पाहुनाहरू टाढा टाढाबाट आइपुगेको छु घरमा।
सबैजना आइपुग्नु भयो है भेकेसनमा। म मात्रै अगाडि आउने चाहिँ।
यो चाहिँ अस्ति नै आएको रहेछ बहिनी मेरो हो। अन्त हामी चाहिँ भर्खर ल्यान्ड भयौँ घरमा है साथीहरू।
बस्छ बहिनी।
हेर्दै गर्नुहोस् ल अहिले कसो के को अपडेटहरू।
ला सिरियस छ त रिन्चेन।
ल यहाँ घरबाट चाहिँ उकालो गएको, अनि माथि चाहिँ मेरो मामा चाहिँ माथि बस्नुहुन्छ अलिक माथि, अनि त्यहाँ जाँदैछु तल घरबाट चाहिँ। अन्त अब चाहिँ हामी लागेको गाडीबाट सामान निकाल्ने, अनि चाहिँ हिँड्नुपर्छ नि त यहाँ उकालो।
थियो साथीहरू। ल मैले पापालाई चाहिँ देखाइनँ तपाईँहरूलाई, बिचरा पापा चाहिँ अलिक काममा बिजी रहेछ, त्यसले गर्दा तपाईँलाई भिडियोमा देखाउनु पाइनँ है। दुईवटा घर हुनु पनि साह्रो छ साथीहरू हो। अनि म चाहिँ लाग्दैछु, हिँड्दैछु। हामी चारजना चाहिँ गाडीबाट छोडेर अलिकति उकालो हिँड्नुपर्छ नि त। पहिला माथि नै थियो यो घर चाहिँ, मतलब घर माथि नै बस्नुहुन्थ्यो पापा, अब मेरो छ्यामा है। अनि माथि बस्नुहुन्थ्यो, बादमा अब तल रोड साइडमा साइड किनेर चाहिँ
अब
अब घर बनाउनु भएको तल धेरै रोड साइडमा। अनि मूल घर चाहिँ माथि हो नि त। मूल घरमा चाहिँ मेरो मामा बस्नुहुन्छ, मामा भाइहरू अनि दाजुहरू पनि छुट्टिनु भएको छ, ठुलो दाजु अलिकति माथि। अन्त हामी चाहिँ हिँड्दैछौँ साथीहरू है, माइत घरतर्फ आएको छु साथीहरू। यस्तो पोका पोकी बोकेर हिँडिरहेको छु। रोडबाट चाहिँ अलिक हिँड्नुपर्छ नि त। ए बिसन्चो भएर उकालो हिँड्दा छ। हामी यत्रो माथि आयौँ है, माथि छ साथीहरू हो। यस्तो बारी चाहिँ माथि भनेको तल तल कर हुँदैछ। यस्तो राम्रो हुन्छ हाम्रोतिर, मकैले यस्तो सपिन्छ हो। ल उकालो हुँदैछ। उकालो छ गाउँ छ भने चाहिँ यहाँ चाहिँ हाम्रो लुगाको चाहिँ। ए हो, ए हवस् त। ल मामा यसो भित्र गएर सामान थाल्दै ल। हामी चाहिँ घर आइपुगेँ। हाम्रो माली गाई तपाईँहरूलाई भोलि देखाउँछु ल। बाछी म चाहिँ भित्र पसेँ साथीहरू, उकालोमा थाक्यो, बहुत थाक गइलो। हाम्रो माइला बुबु पनि ठिकै हुनुहुन्छ, सेवारै सेवारो बुबु।
सेरो सेरो।
मेरो माइला दाजु हुनुहुन्छ यता, हेलो त गरिदिनु न हौ बुबु।
हेलो।
एउटा आउँछ के कोटाउँदैछ त्यहाँ। आइ ऊ त बिसन्चो छ नि ऊ। आइ पक्रिदिनु त यो म ल हौ भित्र। म चाहिँ घर आइपुगेँ साथीहरू। अब चाहिँ म चाहिँ लुगा पनि फेरिसकेँ है। यस्तो गरम भयो, गर्मी साथीहरू है, ढुक्कै भयो। म चाहिँ घरमा आएर लुगा पनि चेन्ज गरेँ, चेन्ज गरेर चाहिँ बसेको साथीहरू म चाहिँ है। यस्तो गरम भयो। अब म पर किचनमा जाँदैछु। अन्त अरू मैले यो चाहिँ आज नै देखाउनेवाला छु, किनभने यो चाहिँ हाम्रो मूल घर होइन। अनि मेरो आमा, हाम्रो मेरो पापाको चाहिँ दुईजना मिसेस हो नि त। अनि मेरो सानो छ्यामासँगै बस्नुहुन्छ पापा चाहिँ, आमा चाहिँ यता। हुन त फ्यामिली सबै एउटै छौँ, र आमा चाहिँ मूल घर नछोड्ने हुनुको कारणले गर्दा चाहिँ आमा चाहिँ यहीँ बस्नुहुन्छ। माइला दाजु, आमा, दुईजना भाइ बस्नुहुन्छ। अनि सबैभन्दा ठुलो दाजुको घर चाहिँ माथि हो यो। यो चाहिँ पहिला, यो पनि मूल घर हो, यहाँदेखि अलिकति माथिको हो। अन्त यो चाहिँ जेठो दाजु बस्नुहुन्छ यो घरमा चाहिँ। अनि हाम्रो सुजला चाहिँ जाँदैछ त्यहाँ, मेरो भदैनी उसको घर जाँदैछ। के भन्यौ?
आमा, ओ हाम्रो फलको चाहिँ भुँडी कता ल त साथीहरू, म चाहिँ आइपुगेँ किचनमा। आमाले आलु हेर्नुहोस् त, आलुहरू सानो सानो फैलाउनु भएको रहेछ, अदुवा। मेरो आमाले गाई खोलेको लागि रेडी गर्दैछ। मकैहरू यस्तो मजाको भएको छ हाम्रोतिर चाहिँ। हाम्रो घरको लक्ष्मी हजुर बाछी के चाहिँ आमा? हाम्रो ओ अर्ग्यानिक सुपहरू साथीहरू आउनुहोस् है खानु। त्यो तलतिर पुरा चलिरहेछ। अर्ग्यानिक सुप खानुपर्छ, यसको काइलो हुन्छ साथीहरू।
एउटा पत्करै छ अस्ति हिउँदमा लगिहाल्यो।
के अरे चिल्ले?
तिमीले।
ए चिल्ले लग्यो अरे कुखुरा
एउटा मात्रै छ। पहिलो पहिलो कुनै
चल्ला।
अलिक त ठुल्ठुलो हो।
उनीहरूको लागि चाहिँ लन्च आमा रेडी पार्नुहुँदैछ। गुड आफ्टरनुन एभ्रिवान है। अब हामी चाहिँ आमा र म चाहिँ यहाँ के बनाउँदैछु भने चाहिँ तपाईँहरूलाई पनि सोच्नुहोस् ल, यस्तो दामी बनाउँदैछु के चिज भने तपाईँहरू पनि खानु आउनुहोस् होला, भन्नु त भन्दिनँ है। यहाँ चाहिँ हामी के पकाउँदैछौँ, हामी चाहिँ भिलेज लाइफमा चाहिँ यस्तो चल्छ हाम्रो घरमा चाहिँ। के पाक्दैछ यो, कसको लागि हो साथीहरू, तपाईँले पनि भनिदिनुहोस् होला। हाम्रो लाली गाई छ नि त, हाम्रो लाली हामी गाई, लाली हामी गाई मिठो मिठो दुध दिन्छ। हामी उसलाई खोलेको दिनुपर्छ साथीहरू उसलाई हो। अन्त ढाकिँदैछ आमा र यहाँ म यहाँतिर हो साथीहरू। यस्तै छ भिलेज लाइफ चाहिँ हो। यहाँ खोलेको पाकेर दिनुपर्छ उनीहरूलाई। उनीहरूको खाजा खाने टाइम 2 बजी हो नि त, नभए बेलुका दिँदैन। सबैजनालाई बाई बाई। चाहिँ ग्राउन्डतर्फ लाग्दैछौँ। पेलेको दिदीहरू बहिनीहरू, आमाले चाहिँ मलाई अल the best भन्दैछ यहाँ। ल आउनु ल दादा, अहिले आउनु नानी, बेसी फोन हेर्नु है, आउनु ल अहिले बस्नु आउनु। अन्त त हामी झर्दैछौँ हो। हाम्रो क्रिसहरू हेर्नुहोस् यहाँ। यी मैले चाहिँ क्रिस्टियानो रोनाल्डोलाई मागेर लिएको छु। अन्त हाम्रो भाउजू यहाँ जानुहुँदैछ अगाडि, उहाँले चाहिँ यसलाई माग्नु, एम्बापेलाई माग्नु भएछ। एम्बापेलाई उहाँले चाहिँ एम्बापेलाई माग्नु भएको छ, मैले चाहिँ क्रिस्टियानो रोनाल्डोलाई मागेको छु बुट चाहिँ। हामी चाहिँ लाग्यौँ साथीहरू है, जाँदैछौँ। हाम्रो तपाईँलाई मैले अघि लाइफमा भनिहालेँ, दोजोक स्टेडियममा हाम्रो चाहिँ आज भव्यताको रूपमा हाम्रो हुँदैछ। हामी लाग्दै पनि छौँ है साथीहरू। गोल चाहिँ पोस्टमै छिरिने होला। वेट पनि कम्ती छु साथीहरू, के गर्नु, वेट चाहिँ म चाहिँ छु 70 चाहिँ एबभ छु, 70को आज मर्छु होला। छेपारीहरू पहिला लागेर चाहिँ साथीहरू धेरै वर्षको बादमा चाहिँ साथीहरू है, सिरियसली कुरा गर्दा चाहिँ अब धेरै पहिला खेलेको हो हामी, तर अहिले चाहिँ हामी अब बिहा गरेर यता त खेल्दा खेल्यो, तर अब जब नानीहरू भएकोदेखि चाहिँ हामी खेलेको छैन। तर पनि अब त्यसो इन्टरटेनमेन्ट यहाँ एम्बापे हाम्रो फुटबल खेल्न जाँदैछौँ। हाम्रो झरनाहरू तपाईँहरू हेर्नुहोस् है, यस्तो छ खोलाहरू, कस्तो मजा मजाको खोलाहरू छ मेरो गाउँमा चाहिँ है। अनि साथीहरू फुटबल त खेलिन्छ के त, हिँड्दै सास बढाउँछ हुँदैछ है। हामी चाहिँ लाग्दैछौँ, तपाईँहरू के कसो अपडेटहरू तल देखाउने छु। हामी चाहिँ रेडी, बहिनीहरू सबै आयो यहाँतिर, भदैनी खालहरू हो। अनि यता हाम्रो कुसा पुष्पा, अनि यहाँ मेरो एकदम बिग फ्यान, अनि सबैजना आइपुग्यौँ साथीहरू। अब चाहिँ हामी गाउँतर्फ पस्यो है साथीहरू है। हामी चाहिँ अहिले ठुलो दाजुकोमा आइरहेको छौँ साथीहरू। यो चाहिँ अब सेकेन्ड डे है, आज भाउजूको बर्थडे पनि हो सानो, त्यस्तै के सेलिब्रेसन गर्दाखेरि हामी चाहिँ आज चाहिँ यो खाँदैछौँ साथीहरू हो।
पापाको पनि पुग्छ होला हौ यो बियर चाहिँ मलाई चाहिँ।
अन्त के हुँदैन युट्युबमा हाल्ने। अनि मेरो भन्दैन सानो कान्छी खै
हेलो भनिदिनुहोस् न, भनिदिनुहोस्। What is your name भनिदिनुहोस् छिटो।
भनिदेऊ न।
My name is Shreya भनेको खै हौ। How are you guys भनिदिनुहोस् न।
हो
How are you guys भनिदिनु न हौ छिटो न निनीको भ्लगमा।
भनिदेऊ न हौ, भनिदिनु त। आज हामी चाहिँ है
भन्नु न हौ
आज कसको बर्थडे हो?
सेकेन्ड डे हो, बर्थडेमा हामी हल्का फुल्का खाँदैछौँ।
मम्मीको बर्थडे है आज।
त्यस्तो केक त सेलिब्रेसन त्यस्तो केही पनि छैन, तर भए पनि नाकाटुङ्गै भन्ने खालको भाउजूले भन्नुभयो त, अनि त्यस्तै हो कुरा चाहिँ। हामी वाचिपा हल्का लिनुभएछ आमाले पनि।
अन्त
साथीहरू हाम्रो चाहिँ रामेन आउँदैछ अब, साग छ यहाँ, अनि सबैजना छौँ है।
जिउँदैछ नि यिनीहरू।
ए ल यता मैले पनि पुगेको छ।
ओ साइली माइली
भने तिमीहरूले खनाउने
चाहिँ उहाँ हुनुहुन्छ मेरो ठुलो ठुलो भाउजू।
केक चाहिँ बिर्सेछ।
केक चाहिँ अब अलिकति बाटोमा अल्मली गएको छ होइन।
होइन, मैले सुसालाई सोध्नु लगाएको कि
ओइ भाउजू उयो भयो हौ, के भन्छ नि, केक चाहिँ माथि के अरे बन्द छ भन्ने खालको आयो कुरा चाहिँ।
गयो नाना त्यसमा त।
अनि हामी चाहिँ आज चाहिँ बर्थडे सेलिब्रेसन हल्का हुँदैछ है हाम्रो।
ए केक सोध्नु लगाएको कि सुभाष बन्द रहेछ भने नि, सुभाष नानाले बन्द रहेछ भनेको थिएँ नि त।
अनि सबैजना हामी फ्यामिली मात्रै सानो इन्जोय गर्दैछौँ है। त्यस्तो केकहरू त्यस्तो केही काटेन भए पनि हामी हजुर इन्जोय लिइरहेको छौँ साथीहरू।
अब हातले बनाउने त
वाचिपा है, अनि सबै बनाइदिनु भएछ हाम्रो दाजु भाउजूले।
खानु बनाऊँ न खाना
अनि बिफ करी पनि छ, अनि आमा खानुहुँदैछ। हाम्रो आमाको चाहिँ लुगाको डिजाइन चाहिँ यस्तै अरे,
मासु मासु खाँदैन यसले, मासु खाँदैन कसले दि
खाँदैन।
पक्का हो? रामेन खान्छ?
ऊ चाहिँ फोन खेल्नुमा व्यस्त छ मेरो भदैनी कान्छी चाहिँ।
के फाइदा भयो, के फाइदा भयो त्यो?
कहिले पनि राम्रोसँगले खाँदैन है हाम्रो चल्दै।
मेरो यो त मिठो हुन्छ नि, यो पनि।
ज्यानदीलाई दामी खाइरहेको हुँदैन, तपाईँलाई दामी खाइरहेको हुँदैन।
साथीहरू गुड इभिनिङ एभ्रिवान है।
हेलो।
हाम्रो चाहिँ यता माइली साथीहरू हो। अनि चाहिँ हामी चाहिँ साथीहरू आज चाहिँ के खाँदैछौँ भन्दाखेरि तपाईँहरूलाई हामी
च्याउ चाहिँ मैले कताबाट पाएको होला सन्देश
अर्ग्यानिक।
अर्ग्यानिक छ नि, हामी चाहिँ अर्ग्यानिक।
यहाँ त च्याउ
अम्बो, उयो हेर्नु त त्यो कस्तो।
कहाँ पाएको, कसले?
तल मैले खान्छ र पाएको थिएन है।
ए हो।
भोलि पाउँछ है फेरि ऐ, भोलि कोर्नु है,
अन्त हामी साथीहरू है
हामी चाहिँ इन्जोय हुँदैछ दिदी भाइ।
घरबाट पनि पर्छ हौ यिनीहरूलाई।
दिदीभाइको चाहिँ आज हल्का फुल्का अर्ग्यानिक ट्यान ट्यान हेर्नुहोस् ल चेस
यो चाहिँ अर्ग्यानिक है।
अर्ग्यानिक यस्तो खाएर नि हामी चाहिँ स्ट्रङ भएको अहिलेसम्म चाहिँ।
ए
यस्तो दामी रहेछ साथीहरू हो। अन्त काँक्राको अचार, वाइ वाइ, गाजर, डल्ले खोर्सानी हो साथीहरू।
दामी।
अनि सबैजनालाई बाई बाई है। Bye bye,
Bye bye, good night सबैजनालाई।
good night, have a sweet dream. Mama bye bye.
मामा बाई बाई अरे।
हामी चाहिँ एकदम अर्ग्यानिक जग्गामा आएर अर्ग्यानिक खाँदैछौँ है।
अर्ग्यानिक, अर्ग्यानिक इन्जोय।
यस्तो चाहिँ साथीहरू पाउँदैन नि त,
यसलाई मार्दा नि दिनुपर्ने थियो नि उसलाई।
भिलेज लाइफ अर्कै
अर्कै खालको मजा आउँछ साथीहरू है।
मजा आउँछ।
सन्जय।
हेलो साथीहरू, गुड आफ्टरनुन एभ्रिवान है। यो चाहिँ अब थर्ड डेको भिडियो हो। अनि म चाहिँ आज यहाँनिर के गर्दैछु भने तपाईँहरूलाई देखाउँदैछु भने चाहिँ मेरो आमा चाहिँ चारो काट्नु हुँदैछ। कसको लागि भन्दाखेरि हाम्रो गाईहरू छ नि त, खोलेक बनाउनुपर्छ। अन्त मेरो आमाले चाहिँ उकालो काट्दैछ हो। अनि खोलेक दिनुपर्छ। म पनि गएर आमालाई काट्नु सघाउनु पऱ्यो। मिल्यो को सन्देश असिङको मेरो भदैनी कोसँग आयो तिमी? पापासँग? खै पापा खै? ए म त मान्छे पो भन्दैछु होला त। पापासँग आएको रहेछ बाउछेली। आमाले चारो, हामीले चारो पनि काटिसक्यौँ। चारो अरे मतलब खोले हौ, खोले गाई खोले काटिसक्यौँ है। अनि तपाईँहरूलाई म गाई देखाउने छु। गाई चाहिँ हाम्रो चाहिँ यसरी पर्दाले छोपेर राख्छ है। तपाईँहरूलाई गाई देखाउँछु ल म यहाँ। हाम्रो गाई धुना यहाँ छ हो हो। अनि बाछी उ पर छ। अनि यस्तो साथीहरू है, गाउँ बस्तीमा बसेपछि गाई बस्तु पाल्नुपर्छ, मलहरू चाहिन्छ है। मलहरू छैन भने खेतीबाली केही पनि हुँदैन होइन साथीहरू। म तपाईँहरूलाई सबै भिजिट देखाउने छु। अब यस्तो हुन्छ। अन्त मकैहरू चाहिँ हाम्रोतिर चाहिँ यस्तो यतिको मात्रै हुँदैछ, पाकेको छैन। अन्त उपर बाख्रा खोर हो। अनि यस्तो हो, कुखुराहरू चर्दिरहेछ। बोजू नातिनी यहाँ बिजी छ। म चाहिँ खोलेको आमालाई काट्न सकाएँ, आमाले भाँडामा हाल्दैछ। अब हाम्रो खोलेको पकाउने किचन चाहिँ यहाँ नि त अर्ग्यानिक हो। खोले पकाउँछु अनि आगोमै फुकेर पकाएर खानु मनपर्छ। अब यो किचनहरू हतपत चलाइँदैन, भोलि पर्सि केही छिटो मिठोको लागि मात्रै माथि ग्यासहरूको कुरामा चाहिँ माथि बनाउँछौँ। यहाँ चाहिँ हामी यहीँ बस्छौँ, खानेकुरो पनि पकाएर खाने गर्छौँ, यहाँ पनि माथि पनि पकाएर खाने गर्छौँ। अनि मलाई त्यो माथिको भन्दा म यस्तैहरू मनपर्छ मलाई चाहिँ। अन्त हामी चाहिँ प्रायः चलाउने गर्छौँ किचन यहीँ। कस्तो पाकेको देखाएँ साथीहरू। अब यस्तो छ त, कति कुरो भन्नु पर्ला तपाईँहरूलाई। अन्त अब यस्तो हो, अब हामी चाहिँ कस्तो के भने हाम्रो चाहिँ कस्तो अब घर चाहिँ थुप्रो भयो भने मैले है, भन्नुको मतलब चाहिँ यस्तो हो साथीहरू। अब हाम्रोमा चाहिँ हाम्रो परिवार चाहिँ यस्तो प्रकारको छ। हामी चाहिँ दुई गुरु हो नि त, दुईजना मामा हो। पापाले दुईजना मामा बिहा गर्नुभएको। अनि म चाहिँ ठुलो आमापट्टिको, सानो आमापट्टिको चाहिँ बहिनीहरू तपाईँहरूलाई म देखाइरहेको छु। बहिनीहरू छ, त्यहाँदेखि बहिनी छामापट्टिको चाहिँ दुई भाइ एक बहिनी, सुराता बहिनी, सुराता अब सन्दीप मानसिंह तिनजना, दुईजनाले बिहा गरेको छामापट्टिको। अनि मेरो चाहिँ म चाहिँ अब हाम्रो चाहिँ आमा, मेरो आमापट्टि हामीपट्टिको चाहिँ पाँचजना छौँ, चार भाइ छोरा, म एक बहिनी। अन्त दुई गरेर चाहिँ एक एक बहिनी छौँ छोरीहरू। अनि म चाहिँ अहिले चाहिँ माइत घर आइरहेको छु। अन्त तपाईँहरूलाई के के अपडेटहरू देखाउने छु होइन। अनि यस्तो अब यहाँ हाम्रो दाजुमा बिहा गर्नेमा हामी दुईजना गरेको, जेठा दाजु र मैले गरेको। अनि दुईजना तिनजना अझै माइला दाजु त गर्नु भएको छैन, मदेखि माथिको दुईजना भाइ छ। अनि दुईजना भाइहरू छ। त्यहाँदेखि दाजु पनि बिहा गरेर छुट्टिनु भएको साथीहरू हो। अन्त दाजु घर चाहिँ तपाईँहरूलाई देखाउँछु चाहिँ। अनि यस्तो हो, तपाईँले दुईवटा घर भन्दा चाहिँ घरहरू त अर्को अर्को छ त भन्ने खालको तपाईँले भन्नुहुन्छ भने यस्तो हो, घर चाहिँ अब माथि नै थियो। आमा चाहिँ, मेरो आमा चाहिँ मूल घरमा बस्नुहुन्छ। अनि तपाईँहरूलाई घर देखाउने छु नि, कि माथि देख्नुहुँदैछ। अनि यो चाहिँ मूल घर हो, आमा बस्ने चाहिँ मूल घर। अनि यहाँ माथि चाहिँ पापाहरू चाहिँ पहिला त्यहाँ बस्नुहुन्थ्यो, पापा छामाहरू मामाहरू त्यहाँ बस्नुहुन्थ्यो, सानो मामाहरू। अनि पछाडि चाहिँ आमा त मूल घरमै बस्नुभयो, आमा चाहिँ छामा र पापा चाहिँ माथि अन्त बस्नुभयो। त्यहाँदेखि पछाडि चाहिँ तपाईँहरूले मैले जुन देखाएँ तपाईँहरूलाई तल अस्ति अर्ग्यानिक स्टोन भिलेज भन्ने, त्यहाँ चाहिँ साइट किनेर बनाउनु भएको जमिन हो, घर हो। अनि यहाँ माथि चाहिँ अहिले जेठा दाजु बस्नुहुन्छ, मेरो जेठा दाजु। अनि त्यहाँदेखि चाहिँ आमासँग चाहिँ माइला दाजु दुईजना भाइ बस्नुहुन्छ, अनि चारजना बस्नुहुन्छ। अनि अब परिवार चाहिँ त्यस्तो होइन, सबै एकै नास्ता, अब परिवार सबै मिल्छ, हामी सबैजना उयो हो, त्यस्तो कचाकुचुक त्यस्तो छैन, एउटैमै उयो छौँ। त्यो छैन पनि तल बस्नुहुन्छ पापाहरू चाहिँ, पापा छामा बहिनी, बहिनी पनि बिहा भएको, अन्त दुईजना भाइ पनि बिहा गरेको, भरी भाइ छामा पापा तल बस्नुहुन्छ रोड साइडमा हो। अन्त यहाँ चाहिँ त्यस्तै हो। अब उहिले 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 त अब त्यस्तै खालको थियो नि त। हामी चाहिँ अलिक परिवार चाहिँ ज्यादा छौँ, दुई गुर गरेर 8जना छौँ। तर त्यस्तो लाग्छ अहिले चाहिँ, अहिले त्यस्तो होइन, तर पहिलाको जमाना ठिक लाग्छ मलाई। नानीहरू बेसी नै सबले हेरविचार गरिहाल्छ होइन, हरेक कुरामा हेल्प हुन्छ। ठुलो परिवार नानीहरू अब हुर्किहाल्छ, हुर्केर अहिले ठुल्ठुलो सबै उयो भइसक्यो आफ्नो आफ्नो लगानीमा। त्यसले गर्दाखेरि त्यस्तो केही हुँदैन। पहिलातिर चाहिँ अब नानीहरू ज्यादै हुन्थ्यो नि त होइन, त्यही भएर अहिले पो एकजना दुईजना बेसी भनेको त्यति त्यस्तै हुन्छ साथीहरू है। हेर्दै गर्नुहोस् ल, अझै पनि म अपडेटहरू अझै थुप्रै दिनको भिडियोहरू तपाईँहरूलाई देखाउने छु होइन, अन्त हेर्दै गर्नुहोस्। अब खोले टेकाउनु लागि आगो फुक्नु छ रेडी। यो चाहिँ दुई भाँडा अरे नि त भोलि बिहानको लागि ठुलो भाँडामा। अनि साथीहरू हामी चाहिँ एकछिनबाट तल बर्थडे घर पनि जानु, बर्थडे भन्दा पनि उता बहिनी आउँदैछ, मेरो मामाको छोरी, ऊ पनि बिहा भएको हो। तर अब पनि अहिले छुट्टीले गर्दाखेरि, समर भ्याकेसनले गर्दाखेरि सबैजना दिदीबहिनी भेट हुनेछौँ तल। अहिले भरे जानेछौँ तल है, स्टोन भिलेजमै जानेछौँ। अनि उसको घरमा आज बर्थडे सेलिब्रेसन हुन्छ, तपाईँहरूलाई त्यहाँको अपडेट पनि देखाउनेछु। अब अहिले हामी तपाईँको कति बज्यो, 1 बज्नु आँट्यो। आज 29 तारिक मेरो मामाको छोरीको चाहिँ बर्थडे छ। अन्त हामी त्यहाँ जानेछौँ भरे होइन, जानेछौँ। अनि तपाईँहरूलाई देखाउनेछु कस्तो कस्तो के के हुन्छ अपडेटहरू ल। साथीहरू ओह्रालो लाग्दैछु बहिनीको त्यहाँ हल्का एउटा सानो सेलिब्रेसन केक मात्रै काट्ने है। अनि म चाहिँ हामी चाहिँ झर्दैछु ल साथीहरू, तल पुगेर तपाईँलाई अपडेटहरू कस्तो के छ देखाउनेछु हो। बहिनी पनि त माइत घरमा आएको छ ऊ पनि हो। अन्त म चाहिँ झरेँ, फुटबल खेलेर आएर पनि अलिक फ्रेस सेस भएर चाहिँ झरेको साथीहरू म चाहिँ हो। यो फिल्ला दुखेर साथीहरू चाहिँ अब बानी हरायो नि त, काइँडा लागेर फिल्ला दुखेर भन्नु हो, के पो यो भुँडीको छाला लाम्टाहरू दुखेर साथीहरू म चाहिँ झर्दैछु ल। ल त तलै तपाईँलाई देखाउने छु। तल घर आइपुगेँ साथीहरू है। अनि बर्थडे घर चाहिँ यहाँदेखि उतापट्टिको हो साथीहरू। म चाहिँ आइपुगेछु यहाँ माथिदेखि चिप्लो बाटोमा जोगिँदै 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 आइपुगेँ साथीहरू म चाहिँ यहाँ है। आइपुग्यौँ है। फेरि यहाँ कान्छाको भान्सामा आज बहिनीको सानो सेलिब्रेट गर्ने है साथीहरू। तपाईँहरूलाई अपडेट देखाउँदै गर्छु। थुप्रो आएको छु मेरो भदैनी खालहरू हो,
हेलो सबैजना नमस्ते।
भदैनी खाल छ अनि यहाँ भाइ छ।
नमस्ते सबैजनालाई।
अन्त हामी अझै छ बहिनीहरू आउँदैछ परबाट। हामी चाहिँ अलिकति आयौँ सानो एउटा सेलिब्रेसन गर्ने है। तपाईँहरू हेर्दै गर्नुहोस् कस्तो छ अपडेटहरू हेर्दै गर्नुहोस्
खै त देखाउनु मलाई। नो लाइट।
चाहिँ है। अस्ति डिसेम्बरमा यहाँ आएको थियौँ नि, यो कान्छाको भान्सा है, स्टोन भिलेज यो सबै। अनि 6 महिना बादमा चाहिँ हामी फेरि आज यहाँतिर है सानो सेलिब्रेट गर्नेछौँ, हेर्दै गर्नुहोस् होला। बर्थडेको लागि अनि हामी केक काट्नु लागि सुरु गर्दैछौँ। बर्थडे गर्ल चाहिँ यहाँ हुनुहुन्छ यहाँ साथीहरू हो।
बुढी तपाईँ बुढाले
ल
मिस गर्दै होला कि अन्त ह्याप्पी बर्थडे फेरि भन्दैछ।
ल ल अब यहाँ बहिनीको चाहिँ केक पनि
एकछिन न उयो दिनुहोस् न मलाई लाइटर किसिकमा हेरेँ।
बर्थडे गीत लग न।
रेडी हुँदैछ अब यहाँ काट्नु लागि हो।
ल लायो सर्च गर्यो।
अनि यहाँ बर्थडे गर्लको आमा हुनुहुन्छ मेरो माइजू है।
हात पोल्छ।
बर्थडे गर्ल यहाँ छ अनि यो चाहिँ जसको भ्लग हो उसको।
अनि लु बुबु पनि बस्नुहोस् न। Happy birthday to you, happy birthday to you, happy birthday dear Anila, happy birthday to you, may God bless you, may God bless you, happy birthday dear Anila, happy birthday to you.
Happy
ह्याप्पी बर्थडे देउरानीलाई, जन्मदिनको धेरै धेरै शुभकामना है। धेरै सधैँभरि खुसी रहनु होला है। जन्मदिनको धेरै धेरै शुभकामना, धन्यवाद। तरी खुवाउनु पऱ्यो थियो
ला भएको थिएन रहेछ।
यता देखाऊ।
रहेछ फेरि गर्नु।
Hello hello check.
फेरि गरेर ल।
भइरहेको छैन।
हेलो।
हेलो हेलो भन्दैछ कहाँबाट? ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना मेरो सिसलाई है।
ह्याप्पी बर्थडे बहिनी, आउँदैछ यहाँनिर सानो।
Thank you.
Kesang, hold this.
यहाँ आउँदैछ है।
खै दुईजना बुबु र भाउजू
यहाँ
हामी मात्रै रहे, तपाईँहरू रहे।
ए, मैले अघि प्रिटी गर्लहरूको गर्नु पाइनँ रहेछु।
Many many happy returns of the day. अब बुढी भएकोमा धेरै धेरै बधाई छ।
उहाँ चाहिँ हो पुरा 39 पुरा लाग्यो, 40 होला।
ए, म खुवाउँछु।
ए, तिमी डगी उता जाइदेऊ एकछिन, तिनीहरू नखाइदेऊ है हाम्रो।
आँखा पोलेर मरेँ।
कम्ती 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 खुवाइदियो। यत्रो त होइन।
ल आउनुहोस्, ल आउनुहोस् तपाईँहरू। खै बुबु भाउजूहरू?
पक्यो।
भाउजूलाई खुवाइदेऊ, आमालाई खुवाइदियो।
यति खाँदा केही इफेक्ट हुँदैन, यति खाँदा केही हुँदैन ल, प्लिज ट्रेनर।
ल आउनुहोस् है।
खादा लाग्यो तिमीले? दुईटा हो, कतिवटा रहेछ है खादा चाहिँ।
ल जी। बर्थडे गएको भदैनी, ए भदै केटो, लो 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 आमै।
हुनु थियो भइसक्यो दुःख।
लु।
Happy birthday dear Anila.
अब चाहिँ हाम्रो केकको पनि सक्यो है। अनि अब हामी चाहिँ यहाँ अर्ग्यानिकपट्टि जानेछौँ है साथीहरू है। भदैनी खानाहरू पनि एकदमै झालमुरी छिटो खाने, कोकहरू पनि लिनुहोस्।
Happy birthday.
म गुलो खाँदैन नि बेसी।
पेन्डिङ भयो
भिडियोमा।
अब केक कुन चाहिँ फ्लेभर मिठो रहेछ त?
यस यस।
काटेर बोलेर हाल्दा भइहाल्छ नि।
हाम्रो यहाँ दाजु हुनुहुन्छ, दाजु भाउजू है।
बहिनीको बर्थडे सेलिब्रेट गर्नुको लागि है, अरू दाजुहरूलाई चाहिँ इन्फर्म भएन होला। सो यहाँ चाहिँ यो चाहिँ कान्छाको भाइ छ है, यो चाहिँ हाम्रो गाउँमा छ। सो यो चाहिँ यहाँ उहाँ दाजुको हो है। यो चाहिँ कान्छा भन्छ दाजुको हो है। यता चाहिँ भाउजू हुनुहुन्छ हो, कान्छी भाउजू।
भाउजू हुनुहुन्छ यो चाहिँ।
Happy birthday.
बर्थडेको।
अनिलाको बर्थडेको खुसीमा चाहिँ हामी झुम्रो अर्ग्यानिक एकदम खाँदैछ।
है, केक पनि हामी यस, हामी चाहिँ आज केक पनि काटिसक्यौँ है।
म चाहिँ जस्ट उनीहरूलाई
कम्पनी मात्रै दिँदैछ, हामी चाहिँ खाँदैछ।
हामी चाहिँ केक काटेर पनि हामी चाहिँ चेस, ल ल ल ल ल ठोक्साइला हामी चाहिँ। लु अन्त म उयो बेसी हुँदैन। लु
चेयर्स गरेर खाउ न।
भाइ भदैनीहरू सबैले चेयर्स, चेयर्स। ल ओके ओके, ल ल ल।
राखिराख्न अहिले सुक्ने नि त्यो। ओ सो यमी। हेलो।
म आइदेऊ।
हामी चाहिँ है सबैजना हामी चाहिँ के कसो छौँ भने चाहिँ हामी चाहिँ परिवार मात्रै, मतलब दिदी बहिनी खालमा मात्रै छौँ, भेला भएको छौँ आज है।
उयो नानाले ल्याइदिनु नि।
है म चाहिँ तल बहिनीको बर्थडेको हल्का सेलिब्रेसन गरेर पनि आइपुग्यौँ। यस्तो पानी परेर बहिनीहरू बिचरा हेर्नु न यहाँ।
पानी परेर भिजेर भात खाएर
भिजेर है
फेरि आएर खाना खाँदैछ।
लुगाहरू फेरिन्जेल भइसक्यो बिचरा। ऊ माथिको चिसै उँधै चिसै हो।
हामी चाहिँ आएर चाहिँ यहाँ बहिनीहरूलाई हामी खाना खाँदैछौँ। अहिले टाइम तपाईँको 9:30 भयो हो। ए ए बत्ती बालेको थिएन, सरी, म त आधी।
Wow! I don't know. Let me check.
हामी चाहिँ अन्त
मेरो चाहिँ यहाँ काट्यो किनभने पुरा अहिले पानी परेर चिप्लो भएको छ है, लडेर यहाँ काट्यो।
लडेर लुगा त प्यात्तै हो भिजेर। अन्त यस्तो भयो। अन्त ल है बहिनीहरू चाहिँ यस्तो उयसमा खाँदैछ यहाँ। ल र बर्थडे गरेर भिजेर त्यहाँ अघि
भोकले साह्रो भयो, के गर्नु अब।
अन्त यहाँ
आज औँसी पर्यो हो।
पुर्ने हो आज।
ए के अरे पुर्ने परिहाल्यो। अन्त सब्जी चाहिँ अर्ग्यानिकमै छ।
अर्ग्यानिक बहिनीकोमा पनि हामी अर्ग्यानिकै खाएर आयौँ है।
म अचार लिएर आउनु।
अचार के को खानु?
डल्ले डल्ले।
यहाँ डल्ले चाहिँ डल्ले चाहिँ बहिनी उयसमा छ, बाथरुम पछाडि छ उता।
डल्ले छैन म पर गएर लिएर आउँछु कि। डल्ले टिपेर त्यो त सक्दिनँ उहाँ पर।
छैन।
बास्केटमा।
ऊ हेर्नु नि, हाम्रोमा चाहिँ डल्ले छैन, बहिनीले टिपेको।
हामी चाहिँ यस्तो फ्रेस टिप्छ, फ्रेस खान्छ होइन। त्यो अस्ति टिपेको चाहिँ सकिसकेको छ, फेरि लिएर आउनु भन्दैछ। अब रातितिर चाहिँ टिप्नु जानु सक्दिनँ। I'm so sorry guys, please यतिकै म्यानेज गर्नुहोस् ल। म अर्को खोर्सानी लिएर आउनु सक्छु केही छ भने।
बहिनी सुक्खा रहेछ।
यहाँ डल्ले किन?
छ।
टिपेको छैन रहेछ हौ।
टिपेन, अघि एक दुईवटा टिपेको थिएँ, बिहानै खाइसक्यो।
किनभने पानी झरेमा टिप्दैन आमाले।
बिचरा आज चाहिँ आएर यहाँनिर
पानी झरीमा चाहिँ यति चाहिँ कुरा याद गर्नुहोस्, हामी चाहिँ बस्तीमा हुर्किएको यति चाहिँ याद छ। पानी झरीमा चाहिँ हामीले चाहिँ फलेको चिजहरू चाहिँ टिप्नु हुँदैन, किनभने चाहिँ त्यहाँनिर चाहिँ पानी हो यस्तो फुल लाग्छ नि, फुलहरू झर्छ, फलहरू पनि टिप्नु हुँदैन। जति सक्दो पानी झरीमा चाहिँ एभोइड गर्नुपर्छ फलहरू टिप्नु लागि चाहिँ।
धन्यवाद।
त्यस्तो हुन्छ है साथीहरू।
धन्यवाद। यहाँ धन्यवाद।
हामी चाहिँ ल। ल
ला विराट साथीको आँखै चिम भयो।
केशवले चाहिँ सिधै धन्यवाद भनिदियो है। हामी चाहिँ अब बर्थडेमा अलिकति साथीहरू त्यस्तै हुन्छ है।
यो चाहिँ
ल हुन्छ सबैजनालाई म यो भिडियोलाई चाहिँ यहीँ उयो गर्छु। तर पनि भोलिको भिडियोहरू कसो के आउनेछ तपाईँहरूलाई म त्योहरू भिडियो गर्छु। म एकैचोटि म यो भिडियोलाई चाहिँ म तपाईँहरूलाई 4-5 दिनको भिडियो चाहिँ म एउटै मुडमा म भिडियो लाउने चाहिँ मलाई इच्छा लागिरहेको छ। त्यसले 4-5 दिनको भिडियो चाहिँ म एकै मुष्टमा म तपाईँहरूलाई देखाउनेछु। साथीहरू हामी चाहिँ फेरि आजको यो चाहिँ फोर्थ डे है। फोर्थ डेमा फेरि मेरो हाम्रो नानाहरू एकजना आज आइपुग्नु भयो हाम्रो नाना, अनि है वेस्टबाट आइपुग्नु भयो। अनि हाम्रो भाउजू पनि हुनुहुन्छ। यता चाहिँ अब हामी हिजोको
उहाँ चाहिँ हिजो आइपुग्नु भएको
आज हल्का फेरि गेट टुगेदर दिदी बहिनीको है। अब सालमा भेटघाट हुन्छ हाम्रो। अन्त साथीहरू त्यही हो, हल्का फुल्का अब इन्जोय गर्ने। अब दिदी बहिनी भेट हुँदा त हो है, अरू बेला त्यस्तो कहिले हुँदैन साथीहरू। अन्त हामी चाहिँ तल मामा घरमा आइरहेको छौँ दिदी बहिनी यसो भेटघाटमा है। अब हामी चाहिँ यहाँ हाम्रो बेला बेला है यस्तो गेट टुगेदर दिदी बहिनी हामी सबैजना। लु नाना लु लु
ठोक्कायो भन्छ नि नेपालतिर। अच्छा नेपालतिर ठोक्कायो।
पज गरिदियो ल। अनिला घुसीमा पनि देखाइदेऊ। म चाहिँ सुँगुरको मासु बनाउँदैछु साथीहरू है। अनि आगोमा धेरै मिठो हुन्छ साथीहरू है। म चाहिँ आगोमा बनाउँदैछु अर्ग्यानिक किचनमा साथीहरू हो। साथीहरू म लसुन र अदुवा चाहिँ अहिले हाल्दैछु है। आगोमा पकाउँदा यस्तो मिठो हुन्छ। लसुन र अदुवा चाहिँ म अहिले हाल्नेछु है। अलिक चर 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 भएपछि साथीहरू।
त्यो माथि आज हाम्रो त्यो माथि मन्दिरको सामान आउँदै रहेछ कि, अब रिसिभ गरेर बोकेर त्यहाँनिर फोटो सोटो पनि खिच्नु पर्ने अरे हो। अन्त नि अरू केटाहरू ओखरबाटै केटाहरू छ कि, अन्त मालमाताहरू हामी नि यहाँनिर चाहिँ के हुन्छ भने नि पहिला लाग्ने खालको के हो नि त। होइन तिमी भन्दा धेरै त गर्नु रहेछ।
के भिडियो बनाइदिनु भनेको?
साथीहरू है, मेरो खाना सब्जी पनि पाक्यो।
हेलो
अब चाहिँ म फस्किनेवाला छु साथीहरू हो। म चाहिँ एकछिनबाट खान्छु, आमा भाइ नानीलाई चाहिँ दिनु पर्यो।
ल
म चाहिँ खाना पकाउँछु है, काँक्राको अचार छ अब यसमा हो।
खाना
अनि यहाँ भाइ आमा भाइहरू चाहिँ अब खान्छ।
छेछे गर्नुहोस् है।
ल चढाएन मासु, चढाउँदैन
चढाउँछ खै।
ए हो। साथीहरू यस्तो हो हाम्रो चाहिँ अब है, चढाउनु पर्छ प्रायः, झन्डै बिर्स्यो खाना रेडी भएर चाहिँ झन्डैले बिर्स्यो हो। भाइले चढाउँदैछ, नभए त आँखा चिम गरेर हाम्रो आमाले लिन आँटेको थिइनँ भएको थियो।
तर मैले फर्स्ट खानु भए त हुन्थ्यो नि, मैले फर्स्ट खानु भए त हुन्थ्यो नि।
किन?
म त भगवान् बराबर हो।
हिजो पनि गर है। खै काँक्रा चाहिँ।
लु म चाहिँ अहिले खान्छु साथीहरू हो। भाइहरूलाई चाहिँ दिइहालेको। यहाँ भिडियोमा चाहिँ दाजु भाइ मेरो दाजु र कान्छा छैन, अनि उनीहरू बाहिरै छ। त्यसले गर्दाखेरि चाहिँ हामी अहिले घरमा चारजना छौँ। म चाहिँ एकछिनबाट खाने साथीहरू, भिडियो गरिदिने पनि हुनु पऱ्यो होइन। फेरि स्ट्यान्ड पनि लिएन मैले, बिर्सिराखेको छु उता घरमा। अलिक हल्का पिरो पिरो भयो है, सुक्खा खोर्सानी अलिक पिसेर हालिदिएको थिएँ नि त साथीहरू मैले कि। अनि भाइ मजाले खाऊ, मार्गी ठिक हुन्छ। हाम्रो यता चाहिँ अलिक मेरो नानी चाहिँ मार्गीले धेरै सतायो, ज्वरो मार्गीले।
खानु
अँ होइन, म एकछिनमा खान्छु।
हेलो।
के गर्दैछ? म खाना खाइसकेर कल गर्छु ल।
मैले चाहिँ दाल बनाइनँ, हल्का ग्रेभी, अल्छी लाग्यो दाल बनाउनु।
हजुर।
साथीहरू अब चाहिँ म सुरु गर्छु है। अनि मेरोमा तपाईँहरूले अघि देखिरहनु भएको छ हो। टेबल हल्लिँदो रहेछ साथीहरू। म चाहिँ खाएँ अब है। म चाहिँ उठिदिन्छु है, अघि खाइदिएँ खाएको हुन्छ। करार बस्नु यहाँ अचारमा दाँत हुनेर काट्यो खाएछ नि बस्नु। म त दाहिनेपट्टि चाहिँ बाङ्गला देख्छौ। फेरि म चाहिँ खाना है, अनि खाना खाइसकेँ। अनि खाना खाइसकेर चाहिँ हामी मालमाटा सालमाटा धोएर पनि म बसेको छु साथीहरू है। यस्तै छ त साथीहरू। अनि हाम्रो चाहिँ यो तपाईँलाई भन्नुपर्दा तलपट्टि चाहिँ अर्ग्यानिक चुल्हा छ, त्यहीँ बनाएर खायौँ। यहाँ चाहिँ हामी बेला बेला कोही कोही बेला मात्रै बनाएर खान्छौँ प्रायः हो, अन्त खान्छौँ। अनि म चाहिँ प्रायः साथीहरू आगोकै पकाएर खानु मनपर्छ होइन, आगोकै मिठो लाग्छ सबैलाई है। अन्त म चाहिँ आगोमा बनाएर खान्छु नि त प्रायः, अन्त आगोको मिठो हुन्छ, टेसिलो पनि साथीहरू होइन। अन्त यहाँ यो अन्डा पो उयो बिग्रेको क्या हो। अनि साथीहरू यहाँ किचन त्यस्तो बेसी उयो गर्दिनँ, बेला बेला मात्रै, प्रायः त मलाई आगोमै मनपर्छ होइन। ल त साथीहरू हेर्दै गर्नुहोस् ल मेरो अपडेटहरू, बाई बाई। अनि अब म चाहिँ साथीहरू यहाँ अब हामी चाहिँ म माइत घरबाट आएको छु होइन। अब फर्किनु चाहिँ म उता फर्किन्छु, सन्डे फर्किन्छु साथीहरू है। त्यहाँदेखि उताको भिडियो चाहिँ उताबाट घरबाट आउनेछ तपाईँहरूलाई है। अनि साथीहरू है अब चाहिँ फेरि हाम्रो घरमा चाहिँ यहाँ के भन्छ सिकारी गरी पठाउँछ हो। अब पापा पनि आउनुभएको छ, भर्खर आउनुभयो त्यता त्यता बारीबाट। अन्त अब सिकारी गर्छ साथीहरू, पूजा जस्तै हो है। अनि त्यसो गर्नुहुन्छ।
होल्डिङ सानो बनाएको हो नि। पहिला बनाएको।
हाम्रो चाहिँ यहाँ माया दाजुले यो सिकारी थानको चाहिँ सारेको छैन, यहीँ टेम्पोररी किचनमै छ, माथि चाहिँ सारेको छैन साथीहरू हो।
उता यता लगा न यता। यता यता। यस्तो।
यो चाहिँ इयरली नै गर्नुपर्छ।
अँ।
अब सिकारी पूजा भन्छ यो चाहिँ
यसलाई उता माछापट्टि छेउमा माछापट्टि जाउँला।
पापाले गर्नुहुन्छ।
हो, त्यहाँदेखि चाहिँ तिम्रो बाटो
यो चाहिँ साँच्चै किन नसार्नु भएको माथि चाहिँ? ए
तिमी खाने माने भइरहेको तिमी ललिता लिम्बूले सुजले लिम्बूले तिमी ताम्पुमा हङकुमारी बोलाउनु रहेछ। यो आज तिमीलाई सोना सोना रूप सोना तिम्रो सेवा नौसिंहे भएर तिम्रो सेवा पोलिसी तिमी सबै खाने सत्य तिमी खाने माने भइरहेको तिमी कपडा दाम टुक्रा दाम सोना दाम गरेर सोना सोना रूप सोना गरेर तिमी खाने माने तिमी खाने माने यो सुना दामको लेख्नु तिमी खाने माने तिमी सुन गर्दै अन्डा गर्दै अन्डा तिमीलाई आज आना बाई ताना बाई सुनकाली रूपकाली आना गुरी ताना गुरी सुनकन्ठी रूपकन्ठी सुना सोना रूप सोना गरिकन तिमीलाई अलिक सुना सेउली रूप सेउली गरिकन तिम्रो सेवा परिदिएको छु। तिमी खाने माने गरिकन तिमी नौसिने भाले तिमीलाई सेवा पुगिदिएको छ भने तिमी धन्य गरेको तिमी आज सुन जाम गर्ने रूप जाम गर्ने तिमी गरेको छ तिमी धन्य। सत्य साँझ यो घर गिरामा अन्नपूर्णमा लगाउँदै धन सम्पत्ति सुन चाँदी लगाउँछ जोरेस तेरो आँखी जाओस् तिमी भक्त तिम्रो समय तिमी भनेको नौसिंहे भालेलाई सेवा पुगिदिएको छ भने तिमी धन्य।
चाहिँ अन्तिम भयो।
मान्छे आएको भए पनि त अन्त।
ए उमर जानुभयो दाजु?
आएको यहाँ।
भुरा पार्टीहरू पाँचजनालाई टिफिन टिप पछाडि बिचरा अहिले चौकी मात्रै
मैले फोन गरेको
चारजना मान्छेले बिहानै भरे आएको थियो नि।
सामान दाजु
30वटा चेयर। अन्त त्यो नीलकमलको चेयर त अहिले त अलिकति महँगो पो पुगेछ त। 50वटा चेयर ल्याएको थियो अस्ति नाम्चीमा।
कहाँ त सिलगढीबाट ल्याएको?
हामी जोडेको त 50वटाको त 34,500 भेट्दैछ पैसा त।
तिताको नहालै बर्खामा त हुँदैन।
त्यति नहाल्नु?
60वटा कप।
अँ नहालौँ, मार्ग्यौँ है।
अन्डा पनि लगाएर पोलिरहेकै छ।
10,500 कप बिगार्दै।
त्यहाँ पनि पछाडिबाटै म अगाडिबाट म।
साथीहरू, गुड आफ्टरनुन एभ्रिवान है। तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ के होला, यस्तो आगो बालेर चाहिँ यहाँ ज्वाइँ चेलाले चाहिँ यसरी ससुरालीमा आएर मकै परे यसरी मासु सुकाउँदैछ हो। बाबु छोरा चाहिँ खाना खाँदैछ हो। अनि सब्जीमा चाहिँ तपाईँहरूलाई देखाउनु पर्दा यो चाहिँ भयो सुकाएको मासु हो, सुकाएको मासुको झोल, काँक्राको अचार, अनि यति नै छ। हामी चाहिँ एकछिनमा खानेछौँ। अब दुईजना चाहिँ हिँड्छ, भदैनी पनि माथि छ उसको घरमा, अनि अब झर्छ उनीहरू ऊ पनि हो। साथीहरू, म चाहिँ अब आमा अलिकति रुगा मार्गीले चाहिँ अलिकति सिरियसै भयो, त्यसले गर्दाखेरि चाहिँ अलिक तङ्ग्रेको छैन। फेरि आमा घरमा यहाँ छैन नि त, त्यसै गरिदिने। अब बस्तीमा बसेपछि काम कति धन्दा गर्नु पऱ्यो, कति के हुन्छ होइन। अन्त म चाहिँ अब एक दिन बसेर आमालाई तङ्ग्रेपछि चाहिँ जाने, अनि बाबु छोरा जान्छ आज फर्किन्छ उता, म चाहिँ बस्ने भएँ। आमा अलिकति बिसन्चो हुनको कारणले गर्दा।
कति मिठो गन्ध।
नाक बन्द।
अलिक सुक्ला राखौँ।
हजुर।
साथीहरू है, म चाहिँ आज बिफ सिकुटीको चाहिँ थुक्पा बनाइदिँदैछु मेरो आमालाई। बिचरा प्रेसर अलिक लो भएछ मामाको है, अनि थुक्पा खाने रे, थुक्पा बनाइदिएँ साथीहरू मैले हो। अन्त पाक्दैछ। हाम्रो आमा बिमारीमा चाहिँ अलिक प्रेसर लो भएछ, मजाले खानुहोस्। थुक्पा बनाइदिएको बिफ थुक्पा, अनि साना खानुहोस्। यहाँ बाउ छोरा आमा छोरा खाँदैछ। बनाएर पनि हामी खान थालेको साथीहरू। अनि मेरो चाहिँ यहाँ छ साथीहरू। ल आमा सुपर मजा खानु। हाम्रो आमाले चाहिँ मजाले खानुहुँदैछ, अलिक बिसन्चो भएर पो अलिक। अनि साथीहरू, म चाहिँ है घर आइपुगेँ, उता राबङ्लादेखि माइतदेखि आइपुगेँ। अनि म चाहिँ के भयो भने चाहिँ मैले चाहिँ भिडियो लिन सकिनँ फर्किँदाखेरिको, किनभने बाहिर पानी यस्तो ज्यादा परेर म चाहिँ हिजो आइपुगेको है। अन्त पानी यस्तो पर्ने परेर चाहिँ मैले भिडियो लिइनँ। घर आइपुगेँ म चाहिँ। अनि यस्तो डर पानी परेर चाहिँ भिडियो बाटोकोहरू केही लिइनँ, सिधै घरमा आएँ। घरमा आएर चाहिँ अन्त भोलिपल्ट आज चाहिँ मैले उयो गरेको, किनभने सानो अपडेट मात्रै मैले चाहिँ घर आइपुगेँ भन्ने चाहिँ है। जानु चाहिँ अस्ति गएर। अन्त त्यही हो साथीहरू, भिडियोहरू हेरिदिनु भयो है, धन्यवाद तपाईँहरूलाई धेरै धेरै। अनि मेरो अब के अरे कस्तो के लाग्यो भिडियोहरू है, तपाईँहरूले एकदम माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। अब तपाईँहरूलाई फेरि नेक्स्ट भ्लगहरू लिएर आउनेछु, नेक्स्ट भ्लग हेर्नुहोस् होला भन्दै मेरो भिडियोलाई यहीँ शेष गर्छु है। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो त आशा राख्दछु राम्रो भयो होला लाग्छ है। सबैजनालाई बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ।